आयोजनाहरूमा कसैले गुण्डागर्दी चल्नुहुन्न, परियोजनाहरूमा कसैले धावा बोल्न पाउँदैन, संविधान विरोधी गतिविधि गर्नलाई कडा कानुनी कारवाही गर्नुहोस्, कुनै हालतमा पनि क्षम्य हुँदैन। त्यसकारण यो दृढताका साथ काम गर्नका लागि यहाँ खटिएका सम्पूर्ण प्रहरी कर्मचारीहरू आफ्नो मनोबल उच्च राख्नका लागि कसैसँग अपराधिक क्रियाकलाप गर्ने इल एलिमेन्टसँग जब हात थाप्ने बानी छोडिन्छ अथवा झुक्ने कामहरू छोडिन्छ तब यी सबै काम गर्न सकिन्छ। तसर्थ यसलाई गम्भीरताका साथ लिनु जरुरी छ। म कुनै पनि हालतमा सङ्गठन प्रमुखको हैसियतले कुनै पनि प्रहरी कर्मचारीहरू गुन्डाको साँठगाँठ छ, तस्करको साँठगाँठ छ, अपराधीको साँठगाँठ छ, राम्रो समाज बनाउनका लागिको अपराध अथवा ऊ विरोध छ अथवा गैर संवैधानिक क्रियाकलापले गर्दा समाजलाई त्रसित बनाउन खोज्छ, त्यस्तासँग कहीँ न कहीँ सामिप्य छ भन्ने मैले सुनेँ भने मिनेटभरमा त्यहाँको चाहिँ म प्रस्ताव गरिदिन्छु, त्यहाँबाट स्थानान्तरण हुन्छ। तसर्थ मैले यो भनिरहनु पर्ने कुरा यहाँहरूलाई आश्वस्त बनाउनका लागि पनि हो। यहाँहरू समाजको ऐना हुनुहुन्छ, प्रहरीले गरेको काम गर्ने कुराहरू अडिट गर्नुहुन्छ, यहाँहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ र प्रहरीलाई आफ्नो बनाउन पनि यहाँहरूले एउटा चाहिँ जमर्को गर्न जरुरी छ। प्रहरीलाई हेर्ने दृष्टिकोण पनि अब प्रहरी हाम्रो हो, हाम्रा लागि प्रहरी हो भन्ने कुराको भावनाको विकसित गराउन सक्नुपर्छ हामीले। र यहाँहरूले नै त्यसतर्फ आफ्ना भावनाहरू, आफ्ना सोचाइहरू केन्द्रित गरिदिनु हुनेछ र विकसित गरिदिनु हुनेछ भन्नेमा नि म विश्वस्त छु। यो पुलिस मेरा लागि जागिर खानका लागि मात्र होइन, म प्रहरी महानिरीक्षक भएर जागिर खानका लागि मात्र होइन, यहाँ कुनै प्रहरी उपरीक्षक जागिर खानका लागि मात्र आएका होइन, राष्ट्र र नागरिकको सेवा गर्नका लागि हामी सेवामा आएका हौँ, प्रहरीको सेवामा आएका। त्यसर्थ यहाँहरूले नै स्पष्ट रूपमा बुझ्न जरुरी के छ भने यो प्रहरी हाम्रो हो, यो प्रहरीलाई हामीले राम्रो बनाउनु पर्छ अनि मात्र सेवा पाउँछौँ भन्ने धारणा यहाँहरूमा पनि विकसित हुनुपर्छ भन्ने मलाई मेरो दृढ अठोट, मेरो दृढ विश्वास यसतर्फ अगाडि छ। र कुनै कुनै प्रहरीले गलत काम गर्यो भने कुन प्रहरीले गरेर नियम ट्याग त्यहाँ हुन्छ। समुच्च प्रहरी सङ्गठनमाथि पनि लान्छना लगाउने प्रवृत्तिहरू केही छ, त्यो पनि हट्दै जानुपर्छ। जुन प्रहरी सङ्गठनभित्र नालायकहरू छन् त्यो नालायकलाई फालिदिन्छौँ हामी, त्यो गुण हो। तर त्यसको आधारमा सम्पूर्ण प्रहरी यस्तै हो भन्ने जेनरल कमेन्ट पनि बिस्तारै हामीले घटाउनै पर्छ, कम गर्नै पर्छ। एउटा त्यो प्रहरीले बदमास गरेछ है भन्ने खालको त्यो खालको समाजमा त्यो एउटा डिस्कसन अथवा त्यो पनि गर्न जरुरी छ। केही घटनाक्रमले, केही परिघटनाले गर्दा प्रहरी त सबै यस्तै हो भनेर पनि होलसेलमा त्यो बास्केटमै गरिदिने गर्दाखेरि राम्रा काम गर्ने प्रहरीको पनि चित्त दुख्छ। म सम्पूर्ण आदरणीय महानुभावहरूमा यो पनि मैले गर्न चाहन्छु, कुनै त्यस्ता प्रहरीहरू छन् भने त्यसमा विभागीय कारवाही गरेदेखि कठोर कारवाही पनि हामी गर्छौँ, तर त्यसको आधारमा अन्य राम्रा काम गर्ने प्रहरीहरूको मनोबलमा गिराउनेतर्फ पनि त्यो नहोस्। यहाँहरूका क्रियाकलापहरूले राम्रा काम गर्नेहरूलाई नि सधैँ इन्करेज गर्ने खालको वातावरण यहाँले पक्कै प्रदान गर्नुहुनेछ। यहाँका प्रबुद्ध नागरिकहरूले गर्नुहुनेछ, यहाँका सामाजिक प्रतिष्ठित व्यक्तिहरूले गर्नुहुनेछ, चाहे उद्योग वाणिज्य सङ्घदेखि लिएर समाजमा सम्पूर्ण चाहिँ क्रियाकलाप गर्ने यहाँहरू सङ्घ संस्थाहरूले गरिदिनु हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्छु। र एउटै कुरा छ, नेपाल सरकारले चाहेको समृद्ध नेपाल, सुखी नेपाली र गृह मन्त्रालय, मजबुत गृह मन्त्रालय भएको मान्य गृहमन्त्रीज्यूबाट अहिले 82 बुँदे कार्यक्रमहरू आएका छन्। साह्रै चिन्तित रूपमा मान्य गृहमन्त्रीज्यूबाट पनि प्रस्तुत भइरहेको छ। हामीले योभन्दा अगाडि 3वटा सुरक्षा गोष्ठीहरू गऱ्यौँ 3वटा प्रदेशमा।